हुँदैछ। त्यही पनि आज महिला अधिकार दिवसकै दिन यो घटना सुन्यो। हुन त 2-4 दिन अगाडि घटेको होला, तर पनि अधिकार दिवस, महिला अधिकार दिवसकै दिन यो घटना अपराधी पत्ता लगाउनुपर्छ र भनेर हामीले तत्कालै डिएसपी साहबलाई फोन गऱ्यौँ, के हुँदैछ यो घटना छ भने हामी इन्भेस्टिगेसनमा लागिरहेछौँ, तपाईँहरू टेन्सन नलिनुहोस् भन्नुभयो। हामीहरूले आफ्नो परिचय, आफ्नो संस्थाको परिचय दिएर हामी स्थानीय पनि हो र यही ठाउँमा यो घटना हुँदैछ, त्यही पनि आज महिला अधिकार दिवसकै दिन यो घटना सुन्यो। हुन त 2-4 दिन अगाडि घटेको होला, तर पनि अधिकार दिवस, महिला अधिकार दिवसकै दिन यो घटना।
खेरि आउँदा दिनमा पनि समाजमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि हामीले ती अपराधीहरूलाई यथाशीघ्र खोजेर अनुसन्धानकर्ताहरूले, सुरक्षाकर्मीहरूले चाहिँ खोजतलास गरेर अपराधीहरूलाई कानुनी कटघरामा उभ्याएर हदसम्मको कारबाहीमा उभ्याउनुपर्छ भन्ने।
दर्शकवृन्द स्वागत छ। यति बेला चाहिँ झापा दमक नगरपालिका वडा नम्बर 10 मा जुन सेतुमारी, गौरादा र कमल गाउँपालिका जोड्ने पुलबाट चाहिँ तल एकजना चेलीलाई खसाइएको दृश्य त्यो हेर्नै नसक्ने। आज दमक नगरपालिका मात्रै, यहाँ गाउँ मात्रै होइन, दमक नगरपालिका मात्रै होइन, आज सारा देशवासी स्तब्ध बनेको छ। यसै विषयको सिलसिलामा एकजना महिला नेत्री हुनुहुन्छ जो चाहिँ आज घरसम्म नै आएर परिवारलाई सान्त्वना दिँदै हुनुहुन्छ भने केही समय अगाडि इलाका प्रहरी कार्यालय दमकमा पुगेर आउनु पनि भएको छ र केही कुरा उहाँहरूले पनि गरिबले न्याय पाउनुपर्छ, यो चाहिँ जो पीडित छ उसले न्याय पाउनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोष व्यक्ति फस्नु हुँदैन भन्ने उहाँको सिद्धान्तले आज पीडितको घरसम्म आउनुभएको छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। स्वागत छ म्याम।
धन्यवाद।
हजुर, वडा नम्बर 7 को आज आँट्न आएर यहाँ पीडितलाई भेट्न आउनुभयो होइन?
हजुर हो।
प्रहरी इलाका प्रहरीमा पनि भर्खरै जानुभएको भन्ने कुरा हामीले सुन्यौँ। के के अनुसन्धान भइरहेछ, के बुझ्नुभयो?
उहाँहरू सकेसम्म अब खोजतलास अपराधी पत्ता लगाउने सिलसिलामा हामी अहोरात्र खटेका छौँ, लागेका छौँ। हामी सकेसम्म निर्दोष फसाउने काम र अपराधी उम्काउने काम गर्दैनौँ। हाम्रो इन्भेस्टिगेसनमा कुनै कमी हुनेवाला छैन। तपाईँहरू निर्धक्क रहनुहोस्। तपाईँहरूले पनि केही कतै केही पाउनुभयो भने हामीलाई जानकारी होस्, सुझाव होस् भन्ने कुराहरू गर्नुभयो र ठिक छ, हामी पनि लागिरहेछौँ, लाग्छौँ। हामीले पनि केही पायौँ भने यहाँहरूलाई जानकारी गराउनेछौँ भन्ने कुराहरू हामीले भन्यौँ। हामी एउटा प्रतिनिधिमूलक ढङ्गले अखिल नेपाल महिला सङ्घको अगुवाईमा हामी 8-10 जनै गएका थियौँ होइन। भेटघाट गऱ्यौँ, कुरा गऱ्यौँ र यता चाहिँ साथीहरू अलि व्यस्तताले गर्दा हिँड्नुभयो। हामी चाहिँ यहाँसम्म आएर के रहेछ त, एउटा विपन्न परिवारको एउटी चेली, टाढा टाढाका घटना त सुनेका थियौँ, देखेका थियौँ, आज हाम्रै घर, हाम्रै आँगन, हाम्रै एउटा निम्नवर्गीय परिवारको चेली यसरी मारिरहँदा हामीलाई पनि भोक न निन्द्रा भएकै छ होइन। त्यसले गर्दा हामी पनि विभिन्न कोणबाट बुझ्न लागिरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी घरमा पनि आइपुग्यौँ।
त्यही त, आज घरमा पनि आइपुग्नुभयो। हजुरहरूको एउटा संस्थागत हिसाबले जानुभएको थियो आज?
हजुर, संस्थागत हिसाबले गएको।
अब हजुरहरूले चाहिँ अब यो आज मात्रै होइन, योभन्दा अगाडिदेखि हजुरहरूले एउटा अगुवाईको रूपमा एउटा भूमिका निर्वाह गर्दै आउनुभएको छ र आज जुन यो चाहिँ रोमा एउटा के अरे रोमा रमा चाहिँ हाम्रो तिवारी बहिनी छ, यो घटनालाई चाहिँ कसरी हजुरहरूले हेर्नु भएको छ? यसलाई चाहिँ अनुसन्धानको पाटोमा तपाईँहरूबाट चाहिँ कसरी सहयोगहरू जुट्नेछ, यो पनि जानकारी गराइदिनु।
अब यसको लागि त घटना कहाँ भयो, कसरी भयो, किन भयो, अब केही गतिविधिहरू थिए, कसैसँग मनपरापर थियो, केही गतिविधि थियो भने पनि हत्यासम्म पुर्याएर एउटा निर्मम हत्या गरेर एउटा बोरामा प्याक गरेर त्यति टाढा लगेर फाल्नु यो अत्यन्तै दुःखद कुरा छ होइन। र यसले गर्दाखेरि आउँदा दिनमा पनि समाजमा यस्ता घटनाहरू नघटुन् भन्नको लागि हामीले ती अपराधीहरूलाई यथाशीघ्र खोजेर अनुसन्धानकर्ताहरूले, सुरक्षाकर्मीहरूले चाहिँ खोजतलास गरेर अपराधीहरूलाई कानुनी कटघरामा उभ्याएर हदसम्मको कारबाहीमा उभ्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र किन, कसरी, कहाँ, अब रेपबाट हत्या भएको हो कि त्यतिकै रिसिबी भनाभनबाट हत्या भएको हो कि, यो अनुसन्धानले पत्ता लगाउनुपर्छ र अपराधीहरूमाथि जोरदार कारबाही हुनुपर्छ भन्ने नै हाम्रो माग हो।
म्याम, हजुर पनि जानुभएको थियो?
हो, म पनि
अब त्यो एउटा पुलबाट होइन खसेको दृश्य जुन बोरामा हालेर तल झारिएको छ र झारिसकेपछि बोरा फुटेर चाहिँ त्यो हात र कपाल निस्किएको हुँदा 6 दिनपछि भेटियो उक्त चाहिँ शव होइन। अहिले त्यो ठाउँमा त्यहाँका बासिन्दाहरू अलिकति डराइरहेको अवस्था हिजो हामी फिल्ड रिपोर्टिङ पनि गरेका थियौँ। पुलमा अहिले हिँड्न पनि छोडे भनेर भन्दै हुनुहुन्छ होइन। त्यहाँनिर अब स्थानीय प्रशासन छ, तपाईँहरूको एउटा नेतृत्व गर्ने एउटा संस्था छ, यो संस्थागतबाटै आज भनिदिनुहोस्, त्यहाँ अलिकति त्रासित पनि छ, त्यहाँको प्रशासनहरूलाई के छ तपाईँहरूको संस्थागत एउटा महिला भएको हिसाबले आज महिलामाथि नै अत्याचार भएको हिसाबले के भन्न चाहनुहुन्छ?
धन्यवाद, साह्रै राम्रो क्वेसन गर्नुभयो। म अखिल नेपाल महिला सङ्घ झापाको अध्यक्ष पनि हो। मेरो नाम लीला ढुङ्गेल दाहाल। मेरो घर यहीँ वार्ड नम्बर 5 मा छ, म स्थानीय पनि हो। यो कुरा हामी 8औं राष्ट्रिय महिला अधिकार दिवसको दिन हामीले 10 नम्बर वार्डमा नै महिला अधिकारका कुराहरू गरिरहेका थियौँ, त्यहाँ भाषण गरिरहेका थियौँ, अधिकारका कुरा जनताहरू बिचमा राखिरहेका थियौँ। त्यतिखेर एउटा सूचना आयो कि एकजना महिला चाहिँ त्यहाँ बोरामा प्याक गरेर फ्याँकिराखेको छ अरे भनेर।
ओहो वाह।
हामी एकदम कोलाहल भयो, कार्यक्रमै कसरी सञ्चालन गर्ने नगर्ने यस्तो भयो। हामी अधिकारका कुरा गरिरहेका छौँ, यही अवस्थामा यस्तो लासका कुराहरू आयो, के भयो भनेर हामीले एकदम कौतूहल गऱ्यौँ। हामीले त्यो कार्यक्रम छोटो गरेर सक्यौँ र तत्काल हामीले एउटा प्रेस विज्ञप्ति निकाल्यौँ। अखिल नेपाल महिला सङ्घ झापा जिल्ला कमिटीले तुरुन्तै एउटा प्रेस विज्ञप्ति जारी गर्यो र दोषी उम्किनु हुँदैन, निर्दोष फस्नु हुँदैन, तुरुन्तै अपराधी पत्ता लगाउनुपर्छ र भनेर हामीले तत्कालै डिएसपी साहबलाई फोन गऱ्यौँ, के हुँदैछ यो घटना छ भने हामी इन्भेस्टिगेसनमा लागिरहेछौँ, तपाईँहरू टेन्सन नलिनुहोस् भन्नुभयो। हामीहरूले आफ्नो परिचय, आफ्नो संस्थाको परिचय दिएर हामी स्थानीय पनि हो र यही ठाउँमा यो घटना हुँदैछ, त्यही पनि आज महिला अधिकार दिवसकै दिन यो घटना सुन्यो। हुन त 2-4 दिन अगाडि घटेको होला, तर पनि अधिकार दिवस, महिला अधिकार दिवसकै दिन यो घटना घटेको हामीले सुन्यौँ। यो एकदम निन्दनीय छ, खेद प्रकट गर्दछौँ र दोषी को हो तुरुन्तै पत्ता लागोस्। यो कुरामा हामीहरू के सहयोग चाहिन्छ, हामी त सहयोगको लागि तयार छौँ भनेर मैले पनि तत्काल डिएसपीलाई फोन गरेँ। तपाईँहरू टेन्सन नलिनुहोस्, हामी जसरी पनि पत्ता लगाउँछौँ भनेर भन्नुभयो। हामीले प्रेस विज्ञप्ति निकाल्यौँ, हाम्रो पार्टीको तर्फबाट पनि दुःख व्यक्त गरेका छौँ र अखिल नेपाल महिला सङ्गठनको तर्फबाट पनि दुःख व्यक्त गरिसकेका छौँ। त्यही सन्दर्भमा आज हामी संस्थागत हिसाबले डिएसपी सरसँग अहिले भर्खरै अनौपचारिक कुराकानी गऱ्यौँ। उहाँले विश्वस्त दिलाउनु भएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, केही दिन लाग्न सक्छ तर हामी दोषी पक्रेरै छोड्छौँ भनेर हामीलाई आश्वासन दिनुभएको छ। हाम्रो आवाज पनि त्यही हो, दोषी उम्कनु भएन, निर्दोष फस्नु भएन र दोषीलाई अहिले त हदैसम्मको कारवाही हुनुपर्छ। अब कानुनमा त कारवाही हुनुपर्छ, यो त दुई मतै छैन। तर हामी त के भन्छौँ भने यसरी मारेर एउटा स्वार्थको लागि मारेर फ्याँकिन्छ भने यस्तोलाई कानुन बनाएर फाँसीको सजाय हुनु पर्यो क्या यस्ता अपराधीहरूलाई। सहमतिमा कुनै काम हुन्छ अनि आफ्नो स्वार्थ पुरा नहुने बित्तिकै त्यसलाई मारिन्छ, काटिन्छ, फ्याँकिन्छ भने त्यस्तोलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने हामी माग राख्दछौँ।
ठिक छ दर्शक, यति बेला जुन तपाईँले झापाको यो विशेष खबर जुन सनसनीपूर्ण सामाजिक सञ्जालमा देखिराख्नु भएको छ, सबैलाई थाहा होला। यति बेला गाउँ समाज टोल मात्रै नभएर आज महिला नेतृत्व गर्दै आउनुभएका अखिल नेपाल महिला सङ्घबाट प्रतिनिधित्व गरेर इलाका प्रहरी कार्यालय मात्रै जानु भएन, आज पीडितको घरसम्म आउनु भएको छ र उहाँहरूको भनाइ छ कि निर्दोष व्यक्ति कोही फस्नु भएन, तर दोषीलाई कुनै पनि दबाब र प्रभावको भरमा दोषी उम्किनु भएन, पीडित पक्षले न्याय पाउनुपर्छ भनेर उहाँहरूको आवाज छ। बुलन्द आवाज यो संसारभर पुर्याइदिनु होला र घटनामा जुन घटना घटेको छ दोषीलाई चाँडोभन्दा चाँडो कारवाही होस्, निर्दोष व्यक्ति नफसोस् भन्दै म कार्यक्रम प्रस्तुता चन्द्रमा नायक बिदा माग्न चाहन्छु। हस्, यहाँहरूले पनि अमूल्य समय दिनुभयो, अन्त्यमा केही समय भनिदिनुहोस् आज।
त्यही त, अब एकदम दुःखद घटना घटेको छ। अविलम्ब खोजमा समाज पनि लागौँ, हामी सामाजिक अगुवाहरू पनि लागौँ। अहिले यो पछिल्लो समय अत्यन्तै शान्ति सुरक्षा कमी भएर हो कि या त के भएर हो, यस्ता घटनाहरू धेरै नै दिनानुदिन बढिरहेका छन् र एकातिर हामीले कानुन पनि बलियो बनाएका छौँ, महिला हिंसाको अन्त्य भनेर चाहिँ घोषणा पनि गरेका छौँ। त्यो गरिरहँदा तर आज समाजमा चाहिँ दिनानुदिन घटनाहरू बढ्दो छ र कसरी हुन्छ यी अपराधीहरूलाई पत्ता लगाएर आउँदा दिनमा हाम्रा छोरीचेलीहरूले सुरक्षाको अनुभूत गर्न पाउनु पर्यो। निष्फिक्री हामी छाती खोलेर चाहिँ एउटा सुरक्षाको महसुस गरेर हिँड्न पाउनु पर्यो। यसको लागि सरकारले पनि समाजमा सुरक्षाको अनुभूति दिलाउनु पर्यो र अपराधीलाई अविलम्बन खोजेर हदसम्मको कारबाहीमा उभ्याउनको लागि सिङ्गो समाज, सुरक्षा निकाय लगायतका स्थानीय तह सबै नै लागेर महिलाहरूलाई एउटा सुरक्षाको अनुभूति दिलाउनु पर्यो भन्ने नै हाम्रो आम भनाइ हो।
हस्।
आम हाम्रो सङ्गठनको महिला अग्रजहरूको, अगुवाहरूको सबैको भनाइ नै यही हो।
घर छिमेकमा एउटा घटना घटेको छ जो चाहिँ राति एकछिन म साथीकोमा निस्किन्छु भनेर निस्केको होला, आज कहिले नफर्किने रे त्यस्तो घटना घटेको छ।
हजुर, हजुर हजुर।
तपाईँले यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? यो घटना घटाइएको हो या त यो के छ?
घटाएकै हो, घटाएकै जस्तो लाग्छ मलाई चाहिँ। एकजनाले होइन, धेरैजनाले नै यो संलग्न छ जस्तो लाग्छ। एकजना मान्छेले त्यसरी सक्दैन होला, बोरामा लगेर फाल्न एक्लैलाई आँट आउँदैन होला। अब मेरो विचारमा, म बोल्न त जान्दिनँ खासै होइन, त्यस्तो लाग्छ हेर्दाखेरि चाहिँ।
ठ्याक्कै अब उहाँले जस्तै गाउँघर भए पो डोकोमा हालेर लानु, केमा बोकेर लानु होइन, अब यहाँ त डोको पनि त पाइँदैन नि त होइन।
हजुर, पाइँदैन।
अब यहाँ कि त बाइकमै राख्नु पऱ्यो, कि त स्कुटरमै, कि त सिटीमै राख्नु पऱ्यो होइन।
हजुर
अब त्यो चिज फेरि अब त्यो खोलामा लाँदै गर्दाखेरि त एउटा शङ्कास्पद कुरा पनि हो नि त होइन, हेर्दाखेरि त डेन्जर कुरा हो नि त यो त होइन।
हजुर। डेन्जर हो।
के छ अब तपाईँ स्थानीयवासी हुनुहुन्छ, स्थानीयवासीहरूको लागि र आफ्नो सेफ्टीको लागि चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेको छ यतिखेर चाहिँ?
अब के गर्नु र, सरकारले अहिले नयाँ सरकार छ होइन, नयाँ सरकारले अब यस्तो नहोस्, कारबाही होस्, त्यसलाई कडा सजाय होस् होइन।
हो।
यस्तो छोरी चेलीलाई, महिला हामीलाई नै पनि डरै छ, डेन्जरै हुन्छ नि त हिँड्न बाहिर निस्किन, एकछिन अभर परेकोलाई बाहिर निस्किनुभन्दा यसरी अब छोरी चेली यसरी फ्यालिनुपर्छ, त्यो चाहिँ नहोस् क्या, अपराधीलाई कडा कारबाही होस् भन्ने चाहन्छु।
जस्तै तपाईँ महिला हुनुहुन्छ, धेरै जस्तो महिलाहरू पछिल्लो समय हेरौँ न होइन, 2000 यो एक के भन्छ 21 सालदेखि यता 2026 सालको बिचमा हेर्दाखेरि चाहिँ धेरै बलात्कार हुने होइन, यसरी कसैले मार्ने, सुसाइड गराउने, झुन्डाएर मार्ने, यी कुराहरू आइरहेछ नि।
हजुर हजुर हजुर।
महिला हिंसाको लागि चाहिँ के आवाज उठाउन चाहनुहुन्छ तपाईँ?
महिलाहरू सर्वप्रथम आफै पनि अलिक सुरक्षित भएर बस्नु पर्यो मेन त म चाहिँ त्यो भन्छु है। आफै पनि अब हामी राति साँझमा जे भने पनि हामी बराबरी अधिकार भने नि कहिले पनि महिलालाई बराबरी अधिकार हुँदैन क्या, शारीरिक रूपमा पनि हाम्रो हुँदैन, हो कि होइन?
हो, हो।
त्यो छ नि त। आफूले सबभन्दा पहिला चाहिँ आफूले चाहिँ आफ्नो सुरक्षा आफै गर्नु पर्यो होइन। राति साँझमा त्यसरी निस्केर हिँड्नु भएन। अब यो नानी आफै निस्केर हिँड्नु नि त राति होइन त, ज्यानै जानु पर्यो नि त, उसले त बुझेर हो कि नबुझेर हो।
त्यसले आज ज्यानै जानु पर्यो। तपाईँले के लाग्छ, जस्तै अब महिला पुरुष समान व्यवहार, अझै महिलाहरूलाई चाहिँ माथि नै के अरे सेफ्टीको रूपमा छ, तर शारीरिक रूपमा बनावटको रूपमा पनि तपाईँले भन्नुभयो अलिकति असुरक्षित नै हुन्छ भन्ने कुरा आयो होइन, त्यसको लागि चाहिँ स्वयं आफै जिम्मा हुनु पर्यो।
छैन छैन, कहिले पनि बराबर छैन। हजुर हजुर हजुर। आफै जिम्मेवारी हुनुपर्छ महिलाहरूले। शारीरिक रूपमा हामी त्यस्तै प्रकृतिले पनि त्यस्तै दिएको हुनाले हामीले आफै नै सुरक्षित हुनुपर्छ क्या महिलाहरूले। जति नै अधिकार खोजे पनि पाइँदैन।
100मा 100 दिए पनि यी चिजमा चाहिँ पछि नै परिन्छ,
पाइँदैन त्यो दिने उहाँ बोलीले मात्रै हो क्या, बोलीले मात्रै हो, तर त्यो अधिकार हुँदैन क्या। हामीले हाम्रो सुरक्षा आफै नै गर्नुपर्छ महिलाहरूले।
नभए सदा पनि जहिले पनि यस्तो जघन्य अपराध अवश्य पनि यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ?
सदा पनि यस्तै हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ मृत्युदण्ड, अब जसले अर्कालाई मारेको छ भने त्यस्तो कानुन बन्नु पर्यो नि त, मृत्युदण्डको सजाय हुनु पर्यो क्या। एउटालाई मारे अन्त डराएर अरूले पनि गर्दैनन् नि त होला जस्तो लाग्छ क्या मलाई। मृत्युदण्ड चाहिँ हुनुपर्छ।
तर यी आवाजहरू पटक पटक यस्ता घटना घटिसकेपछि आवाजहरू स्थानीयबाट उठिरहन्छ, तर सुनवाई हुँदैन।
सुनवाई त हुँदैन, अब हामीले बोल्ने नै मात्रै हो।
अब सुनवाई हुनुपर्छ पर्दैन
अब हुनुपर्छ,
हुनुपर्ने हो, 100% हुनुपर्ने हो, अबको
हो?
अब 100% हुनुपर्छ।
सरकारले
अब ज्यानको खुनको बदला खुनै लिनुपर्छ हो?
लिनुपर्ने हो, खुनको बदला खुनै हो।
होइन, जसरी मारेको त्यसरी चाहिँ मार्नुपर्ने हो।
होइन, यस्तो हो, मृत्युदण्डको बदला मृत्युदण्डै दियो भने चाहिँ फेरि पनि अरू घटना घट्दैन नि त।
हुँदैन नि त, घटना घट्दैनन्,
त्यो घटनाबाट सतर्क हुन्छ नि त, अब यस्तो गर्नु हुँदैन है भन्ने हुन्छ नि त। त्यस कारणले अब कसै अब यो हाम्रो चेलीको होइन ज्यान गएको छ र यसको सजाय कडा मृत्युदण्डै दिने हो भने अब
हो हो।
अरू अलि रोकिन्छन्, अरू घटनाहरू रोकिन्छन् नि त भन्ने हामीलाई लाग्छ।
अरू घटना घट्दैनन्, घटना अरू घटना।
भनेपछि यो घटनाले लिएर अबको नयाँ सरकारले यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कुनै पनि हालतमा माफी नदियोस् भन्ने नै हो तपाईँहरूको
माफी नदियोस्।
बलात्कारी र हत्या गर्नेलाई चाहिँ मृत्युदण्डकै सजाय भइदिए चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने हामीलाई लाग्छ।
अब यस्तो हो, अब ज्यान यस्तो हो, कानुन बनियोस्, कानुन बनेर
विश्वास लाग्छ? भनेपछि
त्यो चाहिँ कानुन चाहिँ होस् भन्ने हामीले भोट अगाडि पनि, चुनाव अगाडि पनि माग गर्दा यही माग गरेका थियौँ।
अनि कानुन बनियोस्, कानुन बनिएर चाहिँ
लागू चाहिँ हुन्छ हुँदैन, यदि लागू भएन छ भने पनि यस्ता अपराधीलाई चाहिँ जेलमा आजीवन चाहिँ जेलभित्रै सड्यो हुनु पऱ्यो।
होइन, अब कतिले अब ज्यान मारेको उसमा त कति आजीवन जेल नै बस्नुभएको छ होइन,
होइन 10 वर्ष अब जेलमा छन्, 10 वर्ष पछाडि निक्लिहाल्छन्, अथवा अपराधी फरार भइहाल्छ।
त्यो त 10 भयो निक्लिहाल्छ नि, त्यो आजीवन चाहिँ सडिनै पऱ्यो।
त्यस कारणले मृत्युदण्डकै सजाय हुनुपर्छ।
मृत्युदण्ड कि हुनु पऱ्यो, मृत्युदण्ड त बनाउँदैन पक्कै पनि,
हाम्रो माग यही हो, हाम्रो माग यही हो, अपराधीलाई होइन निर्दोष नपरोस्, अपराधीको चाहिँ एकदम भने त
तपाईँहरूको माग यही हो। भनेपछि कानुनी हिसाबमा अनुसन्धान भइसकेपछि, दोषी ठहर भइसकेपछि जसरी भए पनि उसलाई खुनको ठाउँमा खुनकै बदला लिने हो होइन तपाईँहरूको?
रगतको बदला रगत नै हो हाम्रो भए माग त्यही हो हामी सबैको।
यता दिदी पनि हुनुहुन्छ, तपाईँ अग्रज व्यक्ति पनि हुनुहुन्छ जस्तो लाग्यो, के भन्नुहुन्छ तपाईँ यस्ता जघन्य अपराध गर्नेलाई?
होइन होइन, सबैको कुरामै म सहमति छु। तर यस्तो हो, जस्तै यो 8 नम्बर एरियामा हामीले फाँसीको सजाय यो बहिनीबाट पायौँ भने हाम्रा छोरीचेली अवश्य सुरक्षित हुन्छन् क्या।
हामी नै हुन्छ
हो, तपाईँ एउटा विश्वास गर्नुहुन्छ
अवश्य अवश्य यो हाम्रो छोरा मान्छे पनि हाम्रा जस्तै छोरी छन् भनेर पीडा हुन्छ भने छोरा हुनेलाई पनि सोच्नुपर्छ, मेरा छोरा पनि भोलि फाँसीमा पर्न सक्छन् भनेर बाबुआमाले सचेत संस्कार दिन सक्छ, दिनु त पर्यो नि।
तपाईँ त्यो?
छोराले
अवश्य अवश्य,
यहाँ छोरीलाई संस्कार भनेको छ, छोराको संस्कार छैन।
पनि सम्झिन सक्छन्।
त्यहाँबाट कसरी ठ्याक्कै उल्टो भएर यो देशमा यस्तो भएको हो नि।
ठ्याक्कै उल्टो भइरहेछ अहिले।
छोरा र छोरी दुइटै एउटै संस्कारका व्यक्ति हुन् भनेर त्यो छोरालाई एउटा यो दमकमा जस्तै यो 5 नम्बरमा एउटालाई फाँसी दिने बित्तिकै यो 5 नम्बर सुरक्षित भएन भने मलाई भन्नु होला।
तपाईँ त्यति निर्दोष
नियम कानुन राम्रो हुनु पर्यो देशमा, संविधान बन्नु पर्यो होइन।
त्यतिसम्म नियम कानुन। किनभने बाउआमाले पनि के भन्छ भने त्यो छोरालाई ओइ जालास कि मर कि हामीलाई मारेर लैजा भनेर त्यस्तो बोल्न सक्छ क्या बाउआमाले अहिले। किनभने पैसा हुने मान्छेले ढाकछोप गर्छ, त्यही धनीका छोरा त लुकेका छन्, गरिबका छोरा जेलमा छन्,
पुरिहाल्छ होइन,
पैसा दिन्छन् सकियो।
धनीका छोरा बाहिर फलल उडेका छन् भने यो चाहिँ धनीका छोरा पनि त्यो माथि डोरीमा या खोलामा झुन्डिनु पर्यो, बोराभित्र खाँदिनु पर्यो, अनि मात्रै हुन्छ क्या,
हो नि,
बराबर हुन्छ
बराबर हुन्छ। यहाँ दुईटा छोरीलाई मात्रै संस्कार, छोरालाई चाहिँ विसंस्कार भएर चाहिँ यहाँ बिग्रेको हो क्या कुरो।
तपाईँको भनाइ।
मेरो चाहिँ विचार त्यही हो, छाडे प्रत्येक विचार गर्नुहोस्, धनीका छोरा मात्रै यहाँ लखर लखर गरेका छन्।
छाडा
अपराधी क्रियाकलाप गरे पनि उनीहरूलाई छुट हुन्छ।
यही केसमा पनि गरिबका छोरा थोरै परेका होलान्, धनीका छोरा धेरै होलान्। पुलिसले अनुसन्धान गर्ला,
हो, अवश्य पनि हो।
अवश्य गर्ला नि त,
यता दिदीसँग नमस्ते दिदी।
धनीका छोरा छिटो निस्किन्छन्
छिटो निस्किन्छन्।
नमस्ते, मेरो जनिता सङ्ग्रौला।
तपाईँको शुभ नाम? तपाईँ पनि छिमेकी हुनुहुन्छ?
म मेरो घर यही हो।
ए घरै भनेपछि तपाईँको त यहाँ घर, एउटै आँगन होइन?
मेन त उहाँ नै हो नि, हामी अलि वरपरका हौँ, मेन चाहिँ उहाँ
मेन छिमेकी चाहिँ उहाँले
मेरो चाहिँ यही हो।
ए अझै मेन छिमेकी।
हो। मेन चाहिँ
के छ उहाँको चहल पहल के थियो त्यो सानो नानीको जुन घटना घट्यो?
अब त्यही हो मेरो। यस्तो अब त्यो नानीसँग म त्यति साह्रो बोल्दिनँ थिएँ, बोलेको पनि थिइनँ अहिलेसम्म।
आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो।
व्यस्त हुन्थ्यो, म पनि टिचर काम गर्छु,
ऊ पनि बोल्दैन,
ए
त्यही कारण कहिलेकाहीँ घरमा देख्ने त्यति हो। हिँडिरहेको चाहिँ देख्थेँ, अब बजारतिर पनि भेट्थेँ, एक्लै देख्थेँ। साथी
हिँडिरहँदाखेरि पनि उहाँ साथीसँग हिँड्ने यताउता,
होइन उसको स्वभाव थिएन पहिलेदेखि।
म एक्लै हिँडेको देख्थेँ, एक्लै आउँदा पनि एक्लै, जाँदा पनि एक्लै। उसले साथीहरूसँग हिँडेको चाहिँ मैले देखिनँ एकचोटि पनि।
उहाँ एक्लै हिँड्ने मान्छे आज एकैचोटि बोरामा मृतक अवस्थामा भेट्यो, त्यो पनि पानीभित्र पुल मुनि, त्यो पनि कस्तो लागिरहेछ यो चिजमा?
त्यही त नराम्रो दुःख लागेको छ, दुःख लागेको छ।
अब दुःख त लागिरहेको छ नै होइन। यो उहाँलाई यसरी नै मार्नुपर्ने क्रियाकलाप केही गरे जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यो त अब थाहा छैन, कानुनले नि भन्छ।
कानुनले गर्छ, त्यो त अनुसन्धानबाट आउँछ।
आउँछ।
मतलब तपाईँ छिमेकी नाताले उहाँले होइन अब क्रियाकलापहरू गर्छ नि त यताउता गर्दाखेरि त्यस्तो नराम्रो देखिएन
हजुर हजुर, अब त्यस्तो चाहिँ थाहा भएन, देखिएन, मलाई थाहा पनि छैन अहिलेसम्म।
है।
उसले के गर्छिन् कसो गर्छिन् थाहा छैन केही।
जस्तै अब यहाँको बहिनी लगायत उहाँ जस्तो बहिनीहरू धेरै जो घटिरहेको छ, कतिले न्याय पाएको छ, कतिले पाएको छैन। तपाईँको विचारमा, नितान्त विचारमा चाहिँ
न्याय पाउनु पर्यो, नानीले पनि सबैले न्याय पाउनु पर्यो, दोषीलाई कारबाही हुनै पर्यो, उसले जस्टिस पाउनै पर्यो।
पाएन है, उहाँ मात्रै होइन, तपाईँको माग यही राख्नुहुन्छ, एउटा टिचर हुनुहुन्छ तपाईँ होइन।
टिचर छु
म यता आमालाई पनि सोध्न चाहेँ तपाईँलाई, तपाईँ पनि यहाँ छिमेकी हुनुहुन्छ होइन? आज यहाँ छिमेकी हुँदै गर्दाखेरि तपाईँहरू अब यहाँ तपाईँकै घर आँगनमा यस्तो ठुलो घटना घटिरहेको छ, उहाँ जस्तो उमेरको त तपाईँको पनि नाता नातिना छोराछोरी होला होइन?
छन्।
यस्तो घटना घट्नुमा तपाईँलाई कस्तो लागिरहेछ?
म बेबी जानुहुन्छ, बुवा जानुहुन्छ।
अब यस्तो घटना घट्दा त हामीलाई साह्रै नराम्रो लाग्छ नि। अब यो घटना भनेको हाम्रै घटना जस्तो हो, हाम्रा पनि छोराछोरी छन् होइन। यहाँ पर्दा अब मेरामा पर्दैन भन्न सकिँदैन होइन। हाम्रा पनि छोराछोरी एक्लै दोक्लै हिँड्छन्, एक्लै हिँड्ने अवस्था पनि आउँछ, हाम्रै पनि एक्लै हिँड्ने अवस्था आउँछ। त्यो अवस्थामा हामी पनि त्यस्ता हुन सक्छौँ बा हामीले पनि मर्नुपर्ने अवस्था आउला कि, हामीलाई पनि मार्देलान् कि। अब यो कानुन नभएको देश हो, कानुन चाहिँ नभएकै हो।
कानुन भएको हो, कानुन भएको होला,
होइन, कानुन छ नि, कानुन छ, तर जस्तो अब
कानुन थियो भने यो कडा कानुन थियो भने यस्तो लापरवाही हुँदैन थियो।
मृत्युदण्डको सजाय चाहिँ छैन अपराधीलाई जब
हामीले सालै पछि अब यो चुनावमा जतिपल्ट भोट माग्दा पनि हामीले कानुन, कडा कानुन माग्यौँ, तर कहिल्यै यो लागू भएन। अब
कडा कानुन लाग्दा आफूलाई पनि अप्ठ्यारो हुने कि पछि?
किन अप्ठ्यारो हुने? यी यस्ता अब यसरी ज्यानमाराहरूलाई जसरी मारेछ त्यसरी मारिदियो भने त सबै सुरक्षित हुन्थ्यो नि त।
तपाईँको त्यही माग हो होइन?
मेरो त यही हो माग, मेरो त यो चुनाव अगाडि पनि यही थियो माग, तर यो लागू भएन।
तपाईँको लागु हुन्छ एक दिन
तर अब ज्यानमारा भन्दा कोही एक्सिडेन्ट पनि हुन्छन्, त्यो एक्सिडेन्ट भनेको त अब झुकल पुकलमा पनि हुन्छ होइन।
हो,
त्यो त अब कस्तो अवस्थाले हुन्छ त्यो हेरेर हुन्छ। तर यो बलात्कारी होइन, हत्या गरेर मार्ने भनेको चाहिँ जसरी मारेछ त्यसरी चाहिँ मार्ने सजाय चाहिँ मृत्युदण्ड नै हो।
तपाईँको मृत्युदण्डकै माग गर्नुहुन्छ,
मृत्युदण्ड नै हो।
त्यही हो, विकसित देशहरूमा पनि त सजाय नियम कानुन कडा छ र त सबै मान्छे आफ्नो आफ्नो ठाउँमा ऊ छ नि त सुरक्षित।
त्यो मृत्युदण्ड भइदियो भने मात्रै अनि हाम्रा छोरी चेली हामी नै सुरक्षित हुन्छौँ,
हामी सुरक्षित हुन्छौँ भनेर
होइन, निर्दोष नपरोस्, दोषी परोस् क्या।
अनि हाम्रा छोरा पनि सुरक्षित हुन्छन् नि।
हो।
दोषीलाई
निर्दोष कहिलेकाहीँ चाहिँ फसाइएको हुन्छ, यो फुत्त गएको हुन्छ भने त्यही मान्छेलाई चाहिँ परिरहेको हुन्छ। त्यो चाहिँ बुझेर गर्नु पर्यो क्या।
दोषीलाई कडाभन्दा कडा कारबाही होस्, हाम्रो माग त्यही हो।
र निर्मला पन्तको जस्तो भयो
र हाम्रो संविधानमा पनि अब लेखियोस् कि हाम्रो माग त्यही हो, मृत्युदण्डको सजाय हुनुपर्छ अपराधीलाई, बलात्कारी अपराधी जस्तो हत्या गर्ने हत्यारालाई चाहिँ त्यही हो हाम्रो खुनको बदला खुनै हो।
नयाँ सरकार यो चाहिँ माग मागेका छौँ।
यो चाहिँ हाम्रो नयाँ सरकारलाई र
अब नयाँ सरकारले बनाउनुहुन्छ कि यो हाम्रो माग पुरा गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा छ।
होइन।